नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। इजरायलमा हमास समूहको आक्रमणमा परी 10 जना नेपालीको निधन भएको छ। सुन्दर भविष्यको खोजी गर्दै इजरायल पुगेका नेपाली नागरिकहरूले परदेशमा रेमिट्यान्स पठाउने व्यक्तिको रूपमा मृत्युवरण गर्नु दुःखद विषय हो। रेमिट्यान्स पठाउने नेपालीलाई सरकारले नै विभिन्न प्याकेजको घोषणा गरेको बैंकहरूले पनि राम्रो ब्याजको लोभ देखाइरहेका छन्। देशमा रोजगारीको अवस्था कमजोर छ। उच्च शिक्षा हासिल गरेका युवाहरू खाडीमा पसिना बगाउन तयार छन्। मानव तस्करहरूले विभिन्न प्रलोभनमा पारेर युवालाई बेचिरहेका छन्। तर सरकार गैर आवासीय नेपालीलाई मताधिकारदेखि छुट्टै नागरिकताको अवधारणा सार्वजनिक गर्नमै रणभुल्ल छ। अहिलेको विश्वमा कसैलाई रोक्न सकिँदैन। अवसरको खोजीमा मानिस जहाँ पनि जान स्वतन्त्र छन्। तर हाम्रो मुलुकमै अन्य देशको तुलनामा केही मात्रै कम तलब सहितका रोजगारी फालाफाल हुन्थ्यो भने सायदै नेपालीहरू विदेश पुग्थे। विमानस्थलमा युवाको लर्कोलाई व्यवस्थित पार्न उद्यत सरकारले अर्काको देशमा ज्यान गुमाएकाहरूलाई के जवाफ देला? रोजगारी सृजनादेखि स्वरोजगारका कुरा उठाउने सरकारले अब के गर्ला? जवाफ सहज छ। केही दिनमा फेरि सरकार रेमिट्यान्स पठाउनेलाई आइपिओदेखि विभिन्न कुरामा प्रलोभन बाँड्न उद्यत हुन्छन्। गरिबी, बेरोजगारी र दलाली तन्त्रले गाँजेको मुलुकका नागरिक अनाहकमा विभिन्न देशका स्वार्थको चपेटामा पर्नु सामान्य जस्तै बनिसक्यो। केही समय पहिले रुस युक्रेन युद्धमा नेपाली युवा सैनिक बनेका कुरा पनि हामीले देखेकै हौँ। यसले हाम्रा युवाहरूलाई अर्थोपार्जनका लागि ज्यान दिन तयार छन् भन्ने सन्देश जसरी दिएको छ, त्यसलाई सरकारले रोक्ने प्रयास कहिले थाल्ने? रेमिट्यान्सबाट सरकार चलाउने थिति कहिलेसम्म प्रमोट गर्ने? शासक जिम्मेवार बनुन्। जनता कारिन्दा र नेता पाल्ने दास होइनन्। नागरिकलाई देशमै परिवारका साथ बसेर जीवन गुजारा गर्ने बाटो राज्यले ग्यारेन्टी गरोस्।
अब न्युज 8 का हेडलाइन्स। इजरायलमा हमास विद्रोहीको आक्रमणमा परी 10 नेपालीको मृत्यु भएको पुष्टि। उद्धार एवं व्यवस्थापनका लागि सरकारी संयन्त्र गठन। उद्धारमा ध्यान दिन सांसदहरूको ध्यानाकर्षण। कोशी प्रदेश सरकार अस्थिर हुँदा कोशीवासी हैरान। नेताहरू मिलेर अघि बढ्न सुझाव। नेताहरू भने नेतृत्व हत्याउने रस्साकसीमै। सुन तस्करी प्रकरणमा पूर्व सभामुख महरा विरुद्ध मुद्दा नचलाउन सीआईबीको राय। महराका छोरासहित 3 जना विरुद्ध संगठित अपराध र भन्सार चोरी निकासीको मुद्दा चलाउन सुझाव। बीआरआई कार्यान्वयनमा सरकारको ढुलमुले नीति। चीन भ्रमणमा प्राथमिकतामा नपरेको बीआरआईमा प्रचण्डको पुनः प्रतिबद्धता। प्रगतिको अवस्था भने शून्य।
बीआरआईमा गयो भने नेपाल ऋणको ट्र्यापमा, लोन ट्र्यापमा फस्छ, ऋणको पासोमा फस्छ।
र दशैं तिहार लक्षित गरी सरकारले सञ्चालन गर्यो सुपथ मूल्य पसल। 42 जिल्लाका 48 स्थानबाट सेवा दिँदै चिनीमा कृत्रिम अभाव भने कायमै। हामी निरन्तर न्युजमा छौँ। इजरायलमा रहेका नेपालीको अवस्थाको विषयमा थप जानकारी हामी केही बेरमा यहाँहरूलाई गराउनेछौँ। अब बाँकी न्युज। नेपालले सन् 2017मै हस्ताक्षर गरेको चीनको महत्वाकांक्षी परियोजना belt and road initiative BRI प्रगति भने शून्य छ। चीनले भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण लगायतका परियोजना बीआरआई अन्तर्गतकै भएको दावी गरेको छ। बीआरआई बारे चिनिया पक्षले बारम्बार प्रश्न उठाए पनि नेपालबाट हुने उच्च स्तरीय भ्रमणको प्राथमिकतामा पर्ने गरेको छैन। प्रधानमन्त्री प्रचण्डको हालै सम्पन्न चीन भ्रमणमा पनि यस विषयले महत्व पाएन, तर उनले बीआरआई कार्यान्वयनका लागि सरकारले छिट्टै योजना बनाउने बताइरहेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हालै सम्पन्न चीन भ्रमणमा चिनिया परियोजना belt and road initiative BRI कार्यान्वयन योजनामा हस्ताक्षर हुन सकेन। सन् 2017मै नेपालले हस्ताक्षर गरेको उक्त परियोजनाको अड्को यसपटकको चीन भ्रमणमा पनि फुक्न सकेन। बीआरआई परियोजना कार्यान्वयनमा हस्ताक्षर हुन नसक्नुको कारणबारे प्रतिनिधि सभा बैठकमा सांसदहरूले प्रश्न उठाउन छाडेका छैनन्।
प्रधानमन्त्रीले यहाँ संसदमा उभिएर हामीलाई आफ्नो भ्रमणको कुनै ठोस उपलब्धि दिन सक्नु भएन, देखाउन सक्नु भएन। दुःख लागेको छ। मैले भने अघि 155वटा देशहरू सामेल छन् र सारा देशले अहिले भर्खरै इन्डोनेसियामाको एउटा चाहिँ एकदम फास्ट सुपर फास्ट ट्रेनको चाहिँ होइन त्यहाँ उद्घाटन भयो चाहिँ बिआरआईको, सारा देशहरू त्यसबाट लाभ लिइरहेका छन्। तर यहाँ के भनिन्छ भन्दाखेरि बिआरआईमा गयो भने नेपाल ऋणको ट्र्यापमा, लोन ट्र्यापमा फस्छ, ऋणको पासोमा फस्छ।
यता कूटनीतिक क्षेत्रका जानकारहरूले पनि बीआरआई अघि बढाउन नसक्दा प्रधानमन्त्रीको भ्रमणको औचित्यमाथि नै प्रश्न गरिरहेका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनपछि सशङ्कित चीनलाई आश्वस्त पार्न नेपालले बीआरआई परियोजना पनि अगाडि बढाउनु पर्ने बेला प्रधानमन्त्री स्तरको भ्रमणमा यो विषयले स्थान नपाउनु दुर्भाग्यपूर्ण रहेको परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्।
जुन किसिमका 12 र 1 प्लस 1 हैन त्यो सम्झौता भयो, त्यसले चाहिँ त्यसमा खासै ठुलो केही पनि नयाँ चिज पनि छैन।
कूटनीतिको हिसाबले हेर्नु छ भने हाम्रो रूपमा असफल भयो भन्ने बुझ्नुपर्छ। किन भन्दाखेरि जस्तो चीनको सबैभन्दा ठुलो ग्रान्ड प्रोजेक्ट सी जिनपिङ जब सत्तामा आउनुभयो 2013मा उहाँले ल्याएको कन्सेप्ट भनेको बीआरआई हो, बेल्ट एन्ड रोड इनिसिएटिभ। त्यो भित्र 60 भन्दा बढी देशहरू अहिले इन्भल्भ भइसकेका छन्। नेपालले पनि 2017मा त्यसमा हस्ताक्षर गरेको छ, 2014मा त समझदारी पत्रमा त्यसमा हस्ताक्षर गर्यो।
यद्यपि प्रधानमन्त्री प्रचण्डले भने आफ्नो चीन भ्रमणका क्रममा बीआरआई कार्यान्वयनबारे पर्याप्त छलफल भएको बताउँदै आएका छन्। आइतबार मात्रै पनि बीआरआईको एक दशक व्यापार, लगानी र सम्पर्क सञ्जाल शीर्षकको काठमाडौँमा आयोजित सेमिनारलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भ्रमणका क्रममा राष्ट्रपति सी जिनपिङ, प्रधानमन्त्री ली छ्याङसँग द्विपक्षीय हित तथा चासोका सबै विषयमा छलफल र कुराकानी भएको उल्लेख गरे। उनले गरिबी निवारण तथा चीनले अगाडि सारेको दिगो विकास तथा साझा समृद्धिको अवधारणा बीआरआईबाट नेपाल लाभान्वित हुन चाहेको समेत औल्याए।
कार्यान्वयन योग्य परियोजना छनौट र कार्यान्वयन हुने गरी बीआरआई सम्बन्धी विकास निर्माणका परियोजना अगाडि बढाउन जरुरी छ। यो नेपाल सरकारको स्पष्ट धारणा पनि हो। यसबीचमा बीआरआई परियोजना अघि बढाउन केही ढिलाइ भएका प्रश्नहरू पनि छन्।
नेपालसँगको आर्थिक, सामाजिक, सांस्कृतिक तथा जनस्तरको सम्बन्धलाई प्रवर्धन गर्न आफ्नो ठाउँबाट भूमिका खेलिदिन चिनिया पक्षले आग्रह गरेको प्रधानमन्त्रीको भनाइ छ। अमेरिकी परियोजना एमसीसी संसदबाट अनुमोदन गरिएसँगै चीन नेपाली पक्षसँग सन्तुष्ट हुन सकेको छैन। एमसीसी कार्यान्वयनमा आइसकेपछि चीनले बीआरआईमा जोड दिँदै आएको छ। नेपालले एक चीन नीतिप्रति प्रतिबद्ध रहेको बताए पनि पछिल्लो समय नेपाल अमेरिकाको साथमा रहेको बुझाइ चिनिया पक्षको छ। तर चीन भ्रमणमा बीआरआई बारे प्रवेश नै गर्न नचाहेको प्रधानमन्त्री प्रचण्डले नेपालमा बीआरआई बारे जोड दिँदै दोहोरो भूमिका निभाइरहेका छन्। त्यसैले नेपालको विकास र समृद्धिको लागि र छिमेकी मुलुकसँगको सम्बन्धलाई प्रगाढ बनाउन पनि नेपालले बीआरआई परियोजनालाई अघि बढाउनु पर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट।
लामो समयको रस्साकसीपछि संसदमा टेबल भएको संघीय शिक्षा विधेयकबारे शुक्रबारदेखि प्रतिनिधि सभा बैठकमा छलफल प्रारम्भ भएको छ। विधेयक संसदमा टेबल हुनु अघि नै सरकारवालाहरूसँग सहमति भएकाले संशोधन कसरी गर्ने अलमल भइरहँदा आइतबारको संसद बैठकमा विद्यालय शिक्षा विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएसँगै संशोधन प्रस्ताव दर्ता गर्ने बाटो खुलेको छ। एक रिपोर्ट।
अहिले संसदमा दर्ता गर्नभन्दा अगाडि सरकारले बहुत गम्भीरतापूर्वक शिक्षक महासङ्घसँग बारम्बार छलफल गरेर, राय मसबिरा गरेर अनि निजी क्षेत्रका शिक्षक सङ्गठनहरूसँग पनि, सञ्चालकहरूसँग पनि छलफल गरेर यसलाई परिमार्जन गरेर नै दर्ता गरिएको हो।
आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विद्यालय शिक्षा विधेयकमा उठेका प्रश्नहरूको जवाफ दिएका छन्। गत शुक्रबार बसेको बैठकमा शिक्षा विधेयकमाथि भएको सैद्धान्तिक छलफलमा 85 जना सांसदले शिक्षा विधेयकप्रति धारणा व्यक्त गरेका थिए। उक्त छलफलमा प्रस्तावित शिक्षा विधेयक संविधानको मर्म र भावना विपरीत भएको भन्दै सरकारवालासँग थप छलफलको आवश्यकता रहेको सांसदले बताएका थिए। सांसदहरूले सरकारले प्रस्तुत गरेको विधेयकमा शैक्षिक केन्द्रहरूको पुनः संरचना, पाठ्यक्रमको खाका, अभिभावक र समुदायको संलग्नता, तालिम लगायत शिक्षक कर्मचारीका समस्या निराकरण गर्ने बुँदा समावेश नभएकाले यस विषयमा बृहत छलफलको आवश्यकता औल्याएका थिए।
यस विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको यस महत्त्वपूर्ण विधेयकलाई जनतामा लान पर्थ्यो भन्ने हाम्रो पार्टीको मत छ। प्रतिनिधि सभा नियमावलीको दफा 108 मा उल्लेख भएअनुसार जनताको प्रतिक्रिया प्राप्त गर्न प्रचार गरियोस् भन्ने जुन एउटा अनुपम प्रावधान थियो त्यसको उपयोग गर्न नसकेकोमा म व्यक्तिगत रूपमा खेद पनि प्रकट गर्न चाहन्छु।
अपेक्षा अवस्था दुईटै कुरालाई नहेरिकन खण्ड खण्डमा हेरेर यो विधेयक आएको छ। अब यो संसदको काम हो, हाम्रो काम हो। यो समितिमा जान्छ। आज समितिमा गएपछि समितिमा हामीले काम गर्नुपर्नेछ। यसमा हतार नगरी काम गर्नुपर्नेछ। 2 महिना लागोस्, 5 महिना लागोस्, साथीहरूले जनतामा लैजाउँ भन्नुभएको छ, समितिले पनि त्यो काम गर्न सक्छ। सबै सरकारवालालाई बोलाउन सक्छ, छलफल गर्न सक्छ। त्यहाँ विहङ्गम छलफल गरेर यो उल्टो भएको विधेयकलाई हामीले सुल्टो बनाउनु पर्नेछ।
मलाई लाग्छ सबैभन्दा पहिला हामीले विद्यालय शिक्षा भनेर जसरी यो सङ्घीय सरकारले यो ऐन ल्याएको छ, यसमा नै हामी अवधारणागत हिसाबले गलत ट्र्याकमा छौँ भन्ने मलाई लाग्छ। किनभने हामीले सङ्घीय शिक्षा कस्तो हुनुपर्ने अथवा शिक्षा आफैमा कस्तो हुनुपर्ने, 2028 सालपछि आज हामी लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दैछौँ भने आजको शिक्षा कस्तो हो भन्ने बारेमा स्पष्ट धारणा यो ऐनले दिनुपर्ने, त्यसमा अस्पष्टता छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सरोकारवालासँग भएका सहमति र मागलाई मध्यनजर गर्दै विद्यालय शिक्षा विधेयक 2080 पारित हुने दावी गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा विधेयकमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री राईले सरोकारवालासँग आवश्यक छलफल गरी परिमार्जन सहित विधेयक अघि सारेको बताए।
तर त्यो विधेयकले फेरि हाम्रो सरकारहरू चाहिँ बोकेन भनेर आन्दोलित भएको अवस्था। अब यस्तो अप्ठ्यारो परिस्थितिभित्र विधेयकलाई चाहिँ नि फिर्ता लिएर परिमार्जन गर्ने बाटोमा पनि जान सकिन्थ्यो होला, तर त्यो बाटो सरकारले उचित ठानेन, किनकि संसदमा दर्ता भइसकेको छ र जे रायहरू आउँछन्, जे विचारहरू आउँछन्, सरकारवालाका सुझावहरू जे आउँछन्, मागहरू जे आउँछन्, ती सबै चिजलाई संसदीय प्रक्रिया मार्फत नै लिएर जानु उपयुक्त र उचित तरिका हुन्छ, उपयुक्त विधि हुन्छ।
शिक्षा विधेयकले मुलुकको शैक्षिक क्षेत्र सुधारका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुनाले सबैको सहमतिमा शिक्षा विधेयक जारी गर्ने शिक्षा मन्त्री राईको भनाइ छ। आइतबारको संसद बैठकमा विद्यालय शिक्षा विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएसँगै बहुप्रतीक्षित संघीय शिक्षा विधेयक संशोधनका लागि बाटो खुलेको छ। शिक्षक, स्थानीय तह तथा अन्य सरकारवालाहरूको माग सम्बोधनका अलावा विधेयकले शिक्षालाई गुणस्तरीय र व्यवहारिक बनाउन सफल हुने हो कि होइन सांसदहरूले गम्भीर चिन्तन मनन गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। नेपालीहरूको महान चाड बडा दशैं नजिकिएको छ, तर दशैं नजिकैसँगै बजारमा चिनीको कृत्रिम अभाव सृजना गरिएको छ। बजारमा कालोबजारी मौलाइरहेका बेला आइतबारदेखि दशैं तिहार छठका लागि काठमाडौँ सहित 42 जिल्लाको 48 स्थानमा सुपथ मूल्यको पसल सञ्चालनमा ल्याइएको छ। यी पसलहरूबाट उपभोक्ताले सम्पूर्ण खाद्य सामग्रीमा 7 देखि 10 रुपियाँसम्म छुट दिएको छ। एक रिपोर्ट।
आइतबारदेखि काठमाडौँ लगायत देशका विभिन्न स्थानमा दशैं तिहार लक्षित सुपथ मूल्यका पसल सञ्चालनमा ल्याइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतका खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल ट्रेडिङ कर्पोरेसन र दुग्ध विकास संस्थानले सुपथ मूल्यका पसल सञ्चालनमा ल्याएका हुन्। सहुलियत पसलले बजारको अनियन्त्रित मूल्य वृद्धि नियन्त्रण गर्ने सरकारको दावी छ।
बजारमा व्यावसायिक क्रियाकलापलाई स्वच्छ, पारदर्शी एवं प्रतिस्पर्धी बनाउँदै गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको पहुँच पुर्याई उपभोक्ताको अधिकार संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको छ।
काठमाडौँ उपत्यकामा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले काठमाडौँको थापाथली र रामशाहपथ तथा ललितपुरको नखु, भक्तपुरको सूर्यविनायक गरी 4 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। यी पसलहरूमा चामल, दाल, गहुँ, पिठो, मैदा, तोरीको तेल, सनफ्लावर तेल, भटमासको तेल र चिउरा प्रति किलो 7 रुपैयाँसम्म छुट उपलब्ध छ। त्यस्तै कर्णालीको सिमी गेडागुडीहरू, फापरको दाना, चिनो, कागुनो प्रति किलो 10 रुपैयाँ छुटमा पाइन्छ। सुपथ बजारमा यो दशैं तिहार छठका लागि पर्याप्त मौजदात रहेको कम्पनीले जनाएको छ।
यो अवधिभित्रको लागि चाहिँ हामीले बिक्री वितरण गर्ने खाद्यान्नको मौजदात चाहिँ हामीसँग पर्याप्त मात्रामा रहेको छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सुपथ बजार काठमाडौँ उपत्यका बाहिरका 42 जिल्लाका 48 स्थानमा सुपथ बजार सञ्चालन गरेको छ। साथै निशुल्क अनलाइन होम डेलिभरी, घुम्ती सेवा, सहकारी र डिलरको माध्यमबाट तोकिए बमोजिम बिक्री वितरण गरिने कम्पनीले जनाएको छ। सुपथ पसलबाट आर्थिक रूपमा केही राहत महसुस गरेको उपभोक्ताहरूले बताएका छन्।
मूल्यमा अब सुपथै छ, बाहिरभन्दा सस्तो छ, बाहिरभन्दा सस्तो छ, त्यही हो।
साल ट्रेडिङ कर्पोरेसनले काठमाडौँ उपत्यकाका विभिन्न 8वटा केन्द्र मार्फत सुपथ मूल्यमा नुन, तेल, चिनी, चिउरा बिक्री वितरण गरिरहेको छ। साथै कर्पोरेसनले घुम्ती पसल मार्फत पनि घर घरमा उपभोग्य वस्तु पुर्याउने जनाएको छ। दुग्ध विकास संस्थानका एकीकृत पसल लगायत लैनचौर, न्यू रोड र खुमलटारमा दुग्धजन्य पदार्थ छुटमा बिक्री हुनेछ। दुग्ध विकास संस्थानले उपत्यका बाहिर विराटनगर, जनकपुर, ढल्कीबर, हेटौँडा, कोहलपुर, नेपालगञ्ज, अत्तरिया, धनगढी, बुटवल गरी 11 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरेको छ। दशैं तिहार र छठ पर्वलाई लक्षित गरी सुरु गरिएको सुपथ पसल मंसिर 3 गतेसम्म सञ्चालन हुनेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डोङ्गोलका साथमा टिभी जर्नलिस्ट सुस्मिता बान्याको रिपोर्ट।
कोशी प्रदेशमा संविधानको धारा 168 को उपधारा 5 बमोजिमको पाँचौं सरकार गठनको कसरत सुरु भएको छ। संविधानको अन्तिम विकल्पको सरकार गठनका लागि कसरत सुरु भए पनि अब बन्ने सरकारले पनि विश्वासको मत पाउनेमा आशंका उत्तिकै छ। यसले कोशी मध्यावधिमा जाने संकेत गरिरहेको बेला सरकार, संघीयता र प्रदेश संरचनाबारे सर्वसाधारणको बुझाइ के छ त? हामीले कोशीका विभिन्न स्थानका सर्वसाधारणलाई यसबारे प्रश्न गरेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
कोशी प्रदेशमा चाहिँ सरकार बन्नलाई चाहिँ तलमाथि भइराखेको छ, सरकार बनिराखेको अवस्था छैन। अबको दिनमा चाहिँ सबै ठुला दलहरू मिलेर दिगो खालको सरकार बनाउनुपर्छ।
यदि यो बेलामा यो दलहरू मिलेर अगाडि नबढेमा यहाँ अहिले जुन किसिमको चाहिँ नि अब द्वन्द्व आदि इत्यादि जातीय धार्मिक किसिमका चाहिँ द्वन्द्वहरू अगाडि बढेको छ, यसले प्रश्रय पनि पाउँछ।
दलहरू मिलेर जानु सबभन्दा राम्रो हो, किनभने यो लडाइँ भन्ने कुरा चाहिँ विकासमा गर्न पर्यो के, यो भन्दा पनि र एकदम सबैजना मिलेर गर्ने अगाडि बढ्नु चाहिँ राम्रो।
शनिबार कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पदबाट राजीनामा दिएसँगै कोशी प्रदेशमा नेतृत्वको बागडोर सम्हाल्ने रस्साकसी चलिरहेको बेला सर्वसाधारणले सबै दलहरू मिलेर पाँचै सरकार सञ्चालन गर्नुपर्ने सुझाव दिएका छन्।
देशको अर्थतन्त्र जोगाउनको लागि त भर्खरै चुनावबाट आउनु भएको छ, उहाँहरूले मिलेर गर्दाखेरि होइन अलिकति जनताको टाउकोबाट ऋण पनि घट्ने थियो, अब त्यो राम्रो। तर पनि अब भएन भएन भनेदेखि जस्तै 5 र उतिको धाराले उपधारा अनुसार त जानै पर्यो होइन।
यो प्रदेश काम लाग्ने छैन। यो प्रदेश भनेको हाम्रा देशका यी ठुला दलका कार्यकर्ता भर्ती गर्ने केन्द्र भएको कारणले प्रदेश स्पष्ट रूपमा खारेज गर्नुपर्छ।
प्रदेशप्रति म व्यक्तिगत प्रतिष्ठा हो। म अर्को समयमा 84मा चाहिँ प्रदेशमा भोट हाल्दिनँ। त्यस कारणले मेरो आफ्नो मान्यता चाहिँ यो अनावश्यक खर्च होइन, त्यसमा पनि फेरि यो आफ्नो टिका लगाएर को कहिले को हुने कहिले को हुने यो विभिन्न यावत कुराहरू छ नि त। त्यस कारणले समग्र रूपमा त यो खारेज गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
सरकार गठनका लागि प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई असोज 26 गते साँझ 5 बजेभित्र दावी पेश गर्न आह्वान गरिएको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले शनिबार विश्वासको मतका लागि प्रस्ताव राख्ने क्रममा राजीनामा दिने घोषणा गर्दै प्रदेश प्रमुख समक्ष राजीनामा दिएका थिए। अब कोशीमा संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकार गठन हुनेछ। पुस 11 गते दोस्रो प्रदेशसभा गठन भएको 9.5 महिनामा कोशीमा फेरि पाँचौं मुख्यमन्त्री नियुक्तिको तयारी थालिएको छ। न्युज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्य, झापाबाट युवराज आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। कोशी प्रदेश सरकार अस्थिर हुँदा कोशीवासी हैरान, नेताहरू मिलेर अघि बढ्न सुझाव, नेताहरू भने नेतृत्व हत्याउन रस्साकसीमै। सुन तस्करी प्रकरणमा पूर्व सभामुख महरा विरुद्ध मुद्दा नचलाउन सीआईबीको राय, महराका छोरासहित 3 जना विरुद्ध संगठित अपराध र भन्सार चोरी निकासीको मुद्दा चलाउन सुझाव। बीआरआई कार्यान्वयनमा सरकारको ढुलमुले नीति, चीन भ्रमणमा प्राथमिकतामा नपरेको बीआरआईमा प्रचण्डको पुनः प्रतिबद्धता, प्रगतिको अवस्था भने
बीआरआईमा गयो भने नेपाल ऋणको ट्र्यापमा, लोन ट्र्यापमा फस्छ, ऋणको पासोमा फस्छ।
र दशैं तिहार लक्षित गरी सरकारले सञ्चालन गर्यो सुपथ मूल्य पसल। 42 जिल्लाका 48 स्थानबाट सेवा दिँदै चिनीमा कृत्रिम अभाव भने कायम। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।